तपाईँको दिमागमा चाहिँ झोले शब्द भन्दा के याद आउँछ?
मेरो दिमागमा झोले शब्दभन्दा बिचौलिया, जबकि तिनले हर क्षेत्रमा चाहिँ काम बिगार्ने र अनि राम्रो गाइडेन्स नगर्ने, राम्रो सल्लाह नदिने, होइन, सभ्य मान्छेलाई नै असभ्य बनाउने भाषा चाहिँ झोले शब्द हो।
झोले शब्द भनेको पार्टीको चाहिँ पार्टीले जे जे भन्छ, राम्रै काम गरे पनि मेरो पार्टी ठिक, नराम्रो काम गरे पनि मेरो पार्टी ठिक भन्ने चाहिँ जुन बानी छ नि, त्यसलाई हामी झोले भन्छौँ। देशको बारेमा वास्तविक कुरालाई चाहिँ मध्यनजर नराखेर पार्टीको इसारामा चल्ने, गल्ती भएको छ कि सही भएको छ भन्ने कुरालाई ख्याल नगर्ने, त्यस्तालाई झोले भन्छौँ हामी।
झोले शब्द भन्ने बित्तिकै राजनीति, तिनीहरूले जे पनि गर्छन् कि विश्वास भएको कुनै पनि हुँदैन, किनकि राजनीतिक दलहरू यस्ता हुन्छन् कि सानो सानो कुरामा पनि बिक्छन्। त्यसैले तिनीहरू त्यो शब्द नै झोले शब्द नै त्यही नै हो।
खै त्यो झोले त थाहा छैन मलाई।
अब झोले शब्द भन्नाले तपाईँको के याद आउँछ भनेपछि तपाईँको यो हाम्रो मेरो दिमागमा यसको यो याद भनेको झोले भनेको तपाईँको जुन चाहिँ यहाँ हाम्रो अहिले तपाईँको जस्तै हामी पनि भनौँ त अहिले झोला बोकेर हिँडिरहेको छ, अर्को गरेर चाहिँ यो हाम्रो चाहिँ एकदमै चाहिँ शिक्षा तपाईँको ऊ नभएको कारणले गर्दा, रोजगारी नभएको कारणले मान्छेले आफ्नो ठाउँमा यसरी के अरे आफ्नो सेलहरू बिक्री गर्नको लागि अर्को गर्न त्यस्तो किसिमको चाहिँ गरिरहेको त्यस्तो देखिन्छ, मेरो दिमागमा त्यस्तो लाग्छ।
मलाई यस्तो लाग्छ, यो शब्द जहाँसम्म छ नेपाली एउटा संस्कारमा एउटा शब्द हो, यो रियल पनि छ के। जस्तै अब हामी नेपालीहरू अथवा हामी नेपाली युवाहरू यो देशको राजनीति बिगार्ने हामी युवाहरू पनि छौँ। किनभने हामी जब एसएलसी पास गरेर क्याम्पसमा जान्छौँ, कुनै न कुनै पार्टीको हामी झन्डा समातिदिन्छौँ र त्यो झन्डा समातिसकेपछि हामीहरूले घरमा आएर ल म बुवा आमा काका काकी म यो पार्टीको म कार्यकर्ता हुँ, अब चुनावमा यो पार्टीका मान्छेहरूलाई यो जिताउनुहोस्, मेरो पार्टीलाई जिताउनुहोस्, हामी क्याम्पस लेभलबाट हामी झोले भइसकेका हुन्छौँ। त्यसैले यो झोले हुनु भएन।
झोले भनेको त्यो राजनीतिका ती मतलब झोला बोकेर हिँडेका ती लठैतहरू खाना पल्केका चिजहरू मान्छे जस्तो लाग्छ।
यो झोले भन्नाले यो पार्टीको पछाडि लाग्ने जो नेताहरू छन्, जो विभिन्न पार्टीहरू छन्, उहाँहरूको पछि लागेर उहाँहरूले त्यो कमिसनमा चलेर चल्नु नै त्यो झोले हो। किनभने अब केही हल्का विरोध गर्न लागिहाल्छ, विरोध गऱ्यो भने उसलाई केही न केही ठाउँमा पुर्याइदिन्छ, पार्टीगत रूपले केही सानो पदमा पुर्याइदियो, केही अब भ्रष्टाचारीमा हुन्छ नि सानोतिनो आयोजनाहरू तिनमा लगाइदिन्छ, कहीँ सानो पिउनमा लगाइदिन्छ, कहीँ केही म योमा जागिर खुवाइदिन्छु भनेर लगाइदिन्छ। अनि तिनी पार्टीका पछि लागे तिनी झोले नभएर के हुनसक्छ?
मान्छे झोले भने चाहिँ नराम्रो दृष्टिकोणले हेर्छन् कि मान्छेहरूले, त्योभन्दा पनि आफूमा निर्भर रहनु पर्यो कि।